औषधिहरूको एकदम सही प्रयोग गर्नुभयो भने मात्रै बच्चालाई फाइदा हुन्छ। सकेसम्म बच्चाहरूलाई अनावश्यक औषधिहरू भिराइ नै हुँदैन। जस्तो तपाईँलाई मैले एक्जाम्पल दिन्छु, भर्खरै हाम्रो एउटा घटना पनि भयो, एक्सप्लेन भइरहेको थियो। त्यो बच्चालाई जथाभावी चाहिँ खोकीको लागि या रुगाको लागि पनि स्टेरोइड भन्ने औषधि युज गर्दाखेरि त्यो स्टेरोइडले थुप्रै साइड इफेक्ट्सहरू गर्छ। एउटा बच्चा चाहिँ पेनिकुलाइटिस भएर पुरै खुट्टा सुन्निएर आएको थियो, अर्को बच्चालाई मोतीबिन्दु भएको थियो। यो औषधिहरू चाहिँ हजुरले ठुल्ठुलो गहन बिमारीहरू, सघन बिमारीहरूमा डाक्टरको निगरानीमा दिइने औषधिहरू हुन्। तिनीहरू तपाईँहरूले आफ्नो खुसीमा अघिल्लोचोटि कुनै डाक्टरले कुनै अर्को बिमारीमा दिएको थियो भनेर त्यसरी युज गर्नुभयो भने त्यो औषधिकै प्रतिकूल प्रभावले गर्दा तपाईँको बच्चाको अङ्ग प्रत्यङ्गमा असर पर्न सक्छ। त्यसकारण पूर्णतः टेस्ट गरेर प्रमाणित भएका रोगहरूमा र बच्चालाई यो रोग छ र यसको औषधि यही नै हो भनेको अवस्थामा चाहिँ त्यो औषधि युज गर्नै पर्यो, तपाईँसँग कुनै अरू उपाय नै छैन। तर त्यसको कुनै प्रमाण छैन। जस्तै एक्जाम्पलको लागि तपाईँलाई रुगाखोकी लागेको छ, त्यसमा तपाईँले स्टेरोइड भन्ने दबाई दिनुभयो भने केही समयको लागि त चट्टै पार्यो भने जस्तो भ्रम पर्छ, तर एकातिर त्यो बच्चाले त्यसको साइड इफेक्ट्स भोगिरहेको हुन्छ, अर्कोतिर त्यो स्टेरोइड दिएको बच्चालाई स्टेरोइडले नै इम्युन शक्ति कमजोर गराएर, ह्रास गराएर फेरि भविष्यमा झन् बढी इन्फेक्सनको सम्भावना पनि बढाउन सक्छ। त्यसकारण यो डबल एजेड सोर्ड भन्छ नि, दुईतिर धार भएको तरबार जस्तो हो हेर्नु। त्यसकारण त्यसलाई एकदमै ब्यालेन्स साथ युज गर्नुभयो भने त्यो एकदमै राम्रो, त्यसले राम्रो प्रभाव मात्रै ल्याउँछ। र त्यसलाई कसरी, त्यसको त कसरी बढाउने कसरी घटाउने भन्ने पनि एउटा रुल हुन्छ हेर्नु। त्यसकारण औषधिहरूको प्रयोग गर्दाखेरि एकचोटि प्रयोग गरिएका औषधिहरू अर्कोचोटि त्यत्तिकै अन्धाधुन्द प्रयोग गरियो भने बच्चामा हानि हुन सक्छ। र तपाईँको बच्चालाई कुनै पनि समस्या भएको छ भने त्यो एक दुईचोटि भएको छ भने ठिक छ, तर पटक पटक भएको छ, वर्षमा 10-12 चोटि कुनै समस्या दोहोरिरहेको छ भने त्यति बेला एकपछि अर्को एन्टिबायोटिक युज गर्ने, एन्टिबायोटिक बाहेक अरू बिमा के अरे औषधि नै छैन जस्तो गरेर त्यसरी कुरिरहियो अथवा सङ्क्रमण बाहेक अरू केही सम्भावनै छैन भनेर कुरियो भने त्योभन्दा बाहेकका रोगहरू मिस हुन्छन्। र अर्को कुरा, सङ्क्रमण भए पनि सङ्क्रमणको विभिन्न ज्वरो कारणहरू हुन सक्छन्। तपाईँको बच्चालाई सङ्क्रमण भयो, निमोनिया भयो, कान पाक्यो, छातीमा केही पानी जम्यो अथवा पेटको सङ्क्रमण भयो, केही समस्याहरू छन् भने त्यति बेला त्यसको त्यो औषधि प्रयोग गर्दाखेरि चाहिँ लक्षणको मात्रै प्रयोग गर्ने होइन। तपाईँको बच्चालाई हामीले सामान्य रूपमा हेर्दाखेरि विभिन्न प्रकारका लक्षणहरू हुन सक्छन्। ती लक्षणका उपचार सँगसँगै यो बच्चालाई कुनै बारम्बार समस्या भएको छ भने त्यसको ज्वरोको उपचार गर्यो भने सम्पूर्ण समस्याहरू जान सक्छ भन्नेतिर सोचियो भने हामीले अनावश्यक औषधिको प्रयोग रोक्न सक्छौँ। त्यसकारण थुप्रै औषधिहरू प्रयोग गर्दाखेरि कस्ता प्रकृतिका औषधि हुन् र त्यो औषधि कति समयसम्म प्रयोग गर्न सकिने खालका हुन् भन्ने कुरा पनि अभिभावकले ध्यान दिन जरुरी छ।